हेलो साथीहरू, नमस्ते। आज म गाउँले जीवन र सहरी जीवनको बारेमा चर्चा गर्नेछौँ। तपाईँलाई गाउँले जीवन मनपर्छ कि सहरी जीवन मनपर्छ, कमेन्टमा आएर चाहिँ अवश्य बताउनु होला। सहरको जीवन गाउँले जीवनभन्दा अलि फरक छ। सहरका मानिसहरू गाउँले भन्दा अलि फुर्तिला हुन्छन्, टाटाबाटा हुन्छन्, होइन? काम एकदम छिटो छरितो गर्छन्। किनभने चाहिँ सहरमा मान्छेहरूका आवश्यकताहरू धेरै छन्। सहरमा सबैसँग घर हुँदैन, रुम भाडामा बस्नुपर्ने हुन्छ। त्यहाँ पानीको बिल, खानाको बिल, बिजुलीको बिल, बाहिर जाँदाखेरि दिसा पिसाब गरेको बिल। तर गाउँमा प्रायःजसो हामी सबैको आफ्नो आफ्नो घर हुन्छ, खेतीबारी हुन्छ, लगभग हामीलाई खान पुग्छ, होइन? दिसा पिसाबको लागि खुल्ला जङ्गल छ, खुल्ला वातावरण छ, जतासुकै गरे नि पैसा लाग्दैन। त्यही भएर सहरको मान्छेले धेरै फुर्तिलो र धेरै काम गरेर पैसा कमाउनु खोज्छ। पैसा कमाएर त्यसले त्यसको उद्देश्य भनेको नयाँ कुराहरू, नयाँ ठाउँहरूमा घुम्ने हुन्छ। जस्तै कहिले नैनीताल, कहिले देहरादुन, कहिले पोखरा, कहिले फेवाताल। तर गाउँको मान्छेलाई जुन तिनीहरूले त्यहाँ गएर हेर्छ नि, त्यो त्यसको गाउँमै हुन्छ क्या। गाउँमा हरियालीले ढाकेका पहाड, चराचुरुङ्गीहरूको आवाज, गाउँको सुन्दरता, हिमालय, हिमशिखरहरू गाउँमै बसेर सबै त्यो जुन मान्छेले त्यहाँ गएर हेर्छ नि, त्यो गाउँमै बसेर हेर्न सक्छ क्या। त्यही भएर सहर र गाउँमा फरक छ। अनि सहरको मान्छेले एउटा दोकानदारीको कुरा गरौँ न, सहरको मान्छेहरू दोकानदारीहरूले आउनुहोस् हजुर, आउनुहोस्, लिनुहोस्, यो लिनुहोस्, यो लिनुहोस्, यो लिनुहोस् भन्छ। गाउँको दोकानदारीले मजाले बसेको हुन्छ, होइन? सामान छ भने चाहिँ नि, छैन, मलाई अहिले टाइम छैन, भरे पछि आउनुहोस् भनेर टालिदिन्छ। किन? त्यसलाई आवश्यकतै छैन। त्यो आफ्नो जिन्दगी एकदम खुसीको साथ जिराखेको छ, होइन? सुकुन भन्ने कुरा चाहिँ हाम्रो पहाडमा छ क्या। त्यही भएर पहाडको मान्छे सहर जान सक्दैन, सहरको मान्छे पहाड आएर बस्न सक्दैन। यही फरक हो। तपाईँलाई कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला है। धन्यवाद।